आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु। आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन।
गुनासो कोही छैन। र कतिले भन्नुहुन्छ यस्तो भयो त्यस्तो भयो, र जसले मलाई छोडेर गयो त्यो प्रति पनि केही गुनासो छैन। र एउटै कुरा भन्न चाहन्छु, जहाँ छस् जोसँग छस् त्यो कुराले केही फरक पार्दैन मलाई। जहाँ छस् जोसँग छस् त्यो कुराले केही फरक पार्दैन मलाई। फरक त त्यो कुराले पार्छ त जोसँग छस् जहाँसँग छस् खुसी त छस् नि। एउटै बिन्ती गर्छु भगवान्सँग, जस्तो मलाई गराइस् त्यस्तो अरूलाई नगराइस्। एउटै बिन्ती गर्छु तँसँग, जस्तो मलाई मारिस्। र मलाई कसैसँग भिड्नु पनि छैन, कसैसँग लड्नु पनि छैन। मलाई थाहा, मेरो गीत आउँदैछ भन्ने सबलाई थाहा थियो होइन। मैले म भने मलाई केही गर्नु छैन, कसैसँग लड्नु पनि छैन। कसको गीत आउँछ विजय भाइ टिकटक बनाइदियो भाइ, हुन्छ दाइ म बनाइदिन्छु। विजय भाइ यो गीत आयो टिकटक बनाइदियो भाइ, हुन्छ दाइ म बनाइदिन्छु। र यो त मेरो जीवनसँग आधारित छ नि, मलाई थाहा छ नि मेरो पीडा।
अझ गायकको नाम लिएन भने मलाई 10 गाई मारे बराबरको पाप लाग्छ। ठिकै छ, मेरै पालामा कहाँ कहाँ षड्यन्त्र भइरहेको छ।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
गौतमलाई केही भनिदिनका लागि यो सङ्गीतको भिडमा थुप्रै नव आगन्तुकहरूको आगमन भइरहँदा र टिकटकबाट उदाएका साथीहरूको विषयमा के छ उहाँको विचार त्यो पनि हामी बुझ्छौँ। अहिलेका लागि थानेश्वरजीको केही भनाइ।
Thank you. नमस्ते सबैजनालाई। बसेरै बोल्ने अनुमति भयो। स्पेसल्ली आजका प्रमुख अतिथि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका निवर्तमान अध्यक्ष आदरणीय चन्द्र शर्माज्यू, एकदमै नेपाली सङ्गीतको हस्ती हुनुहुन्छ उहाँ, लोकसङ्गीतको, उहाँलाई सम्मान गर्न चाहेँ।
मेरा प्यारा भाइ बहिनीहरू, सायद सबै मेरो भाइ बहिनी हुनुहुन्छ होला, मञ्चमा आसीन, यहाँ आसीन मेरा पत्रकार भाइ बहिनीहरू, मेरा मित्रवर्गहरू, सबैमा मेरो न्यानो अभिवादन। अब सबै कुरा साथीहरूले भाइहरूले भनिसक्नु भएको छ, मैले धेरै बोल्नु नपर्ला सायद। हिजोको स्ट्रगल, हिजोको त्यो एउटा अभ्यास अहिले विज्ञानले गर्दाखेरि।
र तमाम जो व्यक्तित्व यहाँ हुनुहुन्छ, मैले नाम नलिएको, अझ गायकको नाम लिएन भने मलाई 10 गाई मारे बराबरको पाप लाग्छ। प्रताप दासजी र नायिका हुनुहुन्छ क्यारे उहाँ, हो टिकटक अलिक कम हेर्छु म, टिकटकमा भाइरल भन्छन् मलाई, गीता ढुङ्गाना बहिनी र सम्पूर्ण समस्त व्यक्तित्वहरूका केही छैन, यो आउँछ जान्छ। र ठिकै छ, मेरै पालामा कहाँ कहाँ षड्यन्त्र भइरहेको छ। बालक र झिलिक बालक र मिलिक छ, केही छैन। कालो भए पनि मान्छे म षड्यन्त्रकारी होइन, लाइट तपाईँहरूले बालिदिनु होला, केही छैन। र सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ असफल प्रेमले कसैलाई कवि बनाएछ, कसैलाई गजलकार बनायो, कसैलाई गायक बनायो। विजय भाइलाई गायक र नायक दुवै बनायो। र उहाँको जिन्दगीमा पत्थर दिलवाली, पहिला त मैले यो पत्थर दिलवालाको कहानी हो कि पत्थर दिलवालीको थियो कि, तर अन्ततगत्वा पत्थर दिलवालीले दिएको चोटले उहाँलाई गायक बनाएको कुरो निश्चित भयो। र विश्व लिम्बूजीको अफिसमा जाँदाखेरि त्यो कन्फर्म भयो, प्रेमजीसँग बातचित गर्दा झन् कन्फर्म भयो। र विजय पुन भाइलाई मैले त्यतिखेर भनेको थिएँ, संसारमा सफल प्रेमहरू विवाहमा परिणत हुन्छ र पहिला चुन्तामा झार्ने कसम खाने जोडीहरू पछि बङ्गारा झार्ने सङ्कल्पमा पुग्छन् र त्यो सुखद प्रेम भनेको पत्नीमा टुङ्गिन्छ। सुखद प्रेमवालाहरूले जीवनमा आराम पाउँछन्, आनन्द पाउँछन्। सायद सुकरातले ठिकै भनेका थिए, आइडल स्टेट लेख्ने प्लेटोले त्यसलाई बढी जोड दिए। तिमी प्रेम वा विवाह अवश्य गर, सफल भयो भने सुखी बन्छौ, असफल भयो भने दार्शनिक बन्छौ भनेको रहेछ। र यहाँ त असफल भन्दा गायक बन्ने सम्भावना पनि प्रचुर रहेछ, मेगावाट सम्भावना रहेछ। र त्यो सम्भावना फैलाएर विजयले आफ्नो नामको खातामा विजयकै टीका लगाइदिनु भयो, उहाँलाई बधाई फेरि पनि दिनुपर्छ। र दुनियाँमा हेर्नुहोस् न, लैला मजनुको कहानीको कुरा गर्नुहोस्, देवदासको कुरा गर्नुहोस्, अथवा विलियम सेक्सपियरको रोमियो जुलियटको प्रेम कहानीको कुरा गर्नुहोस्, नेपालमै महाकवि लक्ष्मीप्रसाद देवकोटाले मुनामदन बिछोडमा आधारित कथालाई टपक्क बुनेर लेख्नु भएको थियो। र विजय भाइ पनि प्रेममा असफल हुनुभयो। मैले गाएर गएर सुनेको छु, आजकल उहाँलाई फुलको मुटु दिन दर्जनौँ लाइनमा छन् रे। एक पत्थर दिलवालीले ढोका बन्द गरिसकेपछि जसकेलाबाट दर्जनौँ छिर्न आतुर छन्। अब विजय भाइलाई रोजेर छाडी होला। त्यसैले विजय भाइको आगामी दिनको पनि सफलताको म कामना गर्न चाहन्छु। यो मेरै फोनको कमाल हो साथी, अरूको होइन। र यति भनिसकेपछि यहाँ लामो बोल्नु हुँदैन, मलाई थाहा छ हैरान परेसान हुनुहुन्छ तपाईँहरू। र जसरी सङ्गीत भनेको के हो भन्ने विषयमा मैले सिकाउनु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गरे जत्तिकै तुच्छ कुरा हो। म नक्कली गायक पनि हुँ, आश्चर्य लाग्यो होला होइन, आश्चर्य नमान्नुहोस्। एक दिन एउटा रेस्टुरेन्टमा चिया पिउन गएको, मेरो आँक्सको छम्मा, मेरो आँक्सको छम्मा, पैसा सैसा चै, पैसा सैसा चै, सोल्टी सोल्टिना, यो कस्तो गीत हो भनेर मैले प्रतिक्रिया दिएको। कुन चाहिँ डिजे महोदयले सङ्गीत भरिदिएर मलाई नक्कली गायक बनाइदिनु भएको छ। पहिला त त्यो मेरै हो कि भन्ठानी होइन रहेछ। त यसरी पनि नक्कली प्रकारले पनि गायक बनिरहेका छन्। असली गायकको लागि त रेड कार्पेट नै ओछ्याएको छ। र टिकटक, युट्युब यस्तो प्लेटफर्म हो कि पहिला रेडियो नेपालको आइरन गेट क्रस गरिसकेपछि मात्रै नाति काजीको चस्माभित्र लुकेको एउटा बडो पौरखी र बडो रहस्यमय आँखा, बडो दिग्गज आँखामा जचिसकेपछि मात्रै नाति काजी, शिवशङ्कर, अरू को को सङ्गीतकारले ल यो केटो पास भयो, यो केटी पास भई भनेपछि मात्रै गायक वा गायिका बन्न पाइन्थ्यो। अहिले जमाना फेरि यो साथी हो, स्टुडियोमा जानुहोस् अथवा टिकटक बनाउनुहोस्। श्यामहरिजीले भन्नुभयो केही सेकेन्डको भिडियोले तपाईँको जीवन नै बदलिदिन्छ, तपाईँलाई गायक बनाइदिन्छ, नायक बनाइदिन्छ, मोडल बनाइदिन्छ। त्यसको जिउँदो जाग्दो उदाहरण भनेको यहीँ हुनुहुन्छ ढुङ्गाना बहिनी विजय भाइ। उहाँहरू टिकटकबाट उदाउनु हो, तर आखिर रहेछ श्रीकृष्ण एक भने जस्तै फेरि युट्युबमै आउनु पर्ने रहेछ के। रुम्दै फिर्दै घुम्दै फिर्दै रुम्जाटार भने जस्तो टिकटकको दुनियाँमा आइसकेपछि तपाईँको हाइट युट्युबको दुनियाँमा आइसकेपछि टिकटकले पूर्णता पाउँदो रहेछ भन्ने मलाई लाग्छ। र म आजकल हेर्छु, मैले श्यामहरिजीसँग पनि भनेको थिएँ, यसो भिडियो हेर्छु, स्क्रोल गर्दै जाँदा टिकटकमा अब आफू पनि देखिन्छ झलाक झुलुक, र त्यहाँ जब भिडियो देख्छु मैले त्यसपछि म युट्युबमा खोज्छु आजकल। पहिला म गएर टिकटकै चलाउँछु किनभने सजिलो छ, ढाँट्नु हुँदैन। कहिले युट्युब चलाउँछु पहिला, कहिले टिकटक चलाउँछु। युजरहरू बढेका छन्, रातारात या त भाइरल बन्नु पर्यो भन्ने एकदम चक्कर छ मान्छेलाई, जसरी हुन्छ भाइरल बन्नु पर्यो। अब एकजना बडो मिठो चिया खुवाउने व्यक्तित्व हुनुहुन्छ, उहाँ कहाँ जान्छु म, चिया उम्लिएको थाहा पाउनुहुन्न, मसँग टिकटक खिच्नुहुन्छ उहाँले। तर चिया उम्लियो उहाँलाई घाटा, मिठो चिया त मैले खान्छु नि, फेरि उम्लिया चिया अलिक मिठै हुन्छ, थाहा छ तपाईँहरूलाई। र अर्को कुरा के छ भने मलाई ओस्कार अवार्ड जित्ने सङ्गीतको एकजना ख्यातिप्राप्त व्यक्तित्व, भारतवर्षमा सायद अहिले बाँचिरहेको व्यक्तित्वमा उहाँको तुलना कसैसँग पनि हुँदैन होला, एआर रहमान, जसले स्लमडग मिलेनियरको लागि ओस्कार पनि जित्नु भएको थियो, उहाँले भनेको एउटा कुरा म सम्झिन्छु, भावुकता कलाकारको निम्ति ठुलो सम्पत्ति हो। जब मुटु तपाईँ निचोर्नुहुन्छ सङ्गीत वास्तविक रूपमा सिँगारिन्छ अरे। मस्तिष्कबाट गाएको गानालाई गाना भनिँदैन भनेर उहाँले भन्नुभएको थियो। अब हामी त मस्तिष्कबाट सोध्छौँ, अलिकति राजनीति गर्ने मान्छे, बौद्धिक काम गर्ने मान्छेको मस्तिष्क प्रधान जिन्दगी हुन्छ। तर गायक, नायक, कलाकार सफल हुनको निम्ति दिल बढी सक्रिय हुनुपर्छ, दिमाग कमै सक्रिय भए पनि कोही बात छैन। किनभने हर्फन मौला, मस्त मौलाना, बिन्दास टाइपका मान्छेले मैले सङ्गीत, साहित्य र कलाकारितामा सफल भएको देखेको छु। र विजय भाइमा त्यो सम्भावना प्रचुर छ। भाइ तपाईँमा मेगावाट क्षमता छ, अहिले किलोवाट मात्रै दोहन भएको छ, अगाडि बढ्नुहोस्।
र यो टिकटक यस्तो गजबको प्लेटफर्म हो कि जसले भविष्यमा तपाईलाई अगाडि बढ्नको निम्ति इन्सपिरेसन मात्रै दिँदैन, प्रेरणा मात्रै दिँदैन कि तपाईलाई ठुलो फ्यान र फलोवरको पङ्क्ति पनि उसले सँगसँगै ल्याइदिन्छ। र त्यो एउटा जोखिम पनि यस बारेमा हो कि टिकटक बनाइरहेको बेला तपाईँको प्रतिभा सही ढङ्गले सदुपयोग भएन भने फेरि एकदम तपाईँ ओह्रालो लाग्ने, ओह्राली लागेको हरिणकै चाल हो जस्तो पनि त्यहाँ भइदिन सक्छ। त्यसो भएको हुँदाखेरि म विजय भाइलाई के भन्न चाहन्छु भने एउटा सुन्दर गीत गाउनु हो, अब गाइराख्नुहोस्, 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 लगेर मुन्ना भाइ साधना गरिराख्नुहोस्, एक दिन सफल हुनुहुन्छ। अब एउटा दुईटा गीत गाइयो हो, म त अब अमर गायक भएँ भनेर एउटा कुनामा थन्किएर नामै विजय, अब यहाँभन्दा उता त मेरो गन्तव्य छैन त तपाईँले पक्कै भन्नुहुन्न, किनभने विजयले हार्न जानेको छैन। विजयको भाग्यमा लेखिएको छ केवल जित, विजय। त्यस कारणले गर्दाखेरि जीवनका हरेक मोर्चामा सफलता प्राप्त गर्दै अगाडि बढ्नुहोस्। अब तपाईँको निम्ति मैले एक्सको छम्मा टु टाइपले पत्थरको मुटु टु ल्याइदिने त्यो कुरो त अहिले हुन सक्दैन, तैपनि मैले के गर्नुपर्छ मेरो तर्फबाट कुनै पनि कसर बाँकी नराखिकन मैले देखिरहेको छु पछाडि एकजना नानु हुनुहुन्छ, उहाँको अहिले तपाईँले देखिरहनु भएको छ, सुन न आमा भन्दै उहाँले भन्नुहुन्छ, भाइरल हुनुहुन्छ नानु आराध्या के अरे आर्यल टिसी, यस उहाँलाई पनि अतिथिको रूपमा तपाईँले बोलाइदिनु होला कृपया, किनभने अतिथिको लागि कद बनिसक्यो उहाँको, सानो होस् वा ठुलो। त्यसो भएको हुँदाखेरि उहाँको काका पनि आउनुभएको छ, युट्युबमा भाइरल हुनुहुन्छ। र मैले यति भनिसकेपछि युट्युब टिकटकमा धेरै भाइरल हुनुहुन्छ उहाँ। यति भनिसकेपछि आफूलाई त छोटो बोलेँ भन्ने भ्रम छ, तर मलाई थाहा छ मैले धेरै लामो लम्बे तान जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गने गरी वेदान्ती बहस जस्तै फोस्रो कुराकानी गर्दैछु। अब बोसोरहित कुराहरू गर्ने यो बेला सिद्धिसक्यो। त्यस कारणले गर्दाखेरि म यति भनिसकेपछि मेरा टुटेफुटेका यी अभिव्यक्तिहरूलाई यहाँहरूले सहज रूपमा लिनुहुनेछ र विजय भाइलाई फेरि पनि सफलताको शुभकामना दिन चाहन्छु, प्रताप दासजीलाई, ढुङ्गाना बहिनीलाई र होल टिमलाई।
पीडा, त्यसमा पनि सत्य घटनामा आधारित यो गीतको टिमसँग जोडिरहेको अनुभव र यो गीतको विषयमा केही भनिदिनका लागि म प्रतापजीलाई अनुरोध गर्छु।
म त के भने के भने पुरै त्यो आँसु भरि ज्वालामुखी फुट्ला जस्तो भइसक्यो है। स्टेजमा र स्टेज मुनि जतिजना पनि वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ सम्पूर्णमा नमस्कार, जतिजनाले मेरो आवाज सुनिरहनु भएको छ। र हामी यहाँ विशेष पत्थरको मुटुको लागि आएका छौँ र यहाँले हेरिसक्नु भएको छ भिडियो। एकदमै हुन्छ नि, मलाई त एकदमै एज अ अडियन्स भन्नुपर्दाखेरि मेरो एकदमै आफूलाई गाह्रो भइरहेछ कि के भने के भने भइरहेछ। एकदमै टची भिडियो बनेको रहेछ। विक्रम दाई, विजय सर, हाम्रो गीता, एकदमै बधाई छ भिडियोको लागि। र अडियोमा पनि हाम्रो ऋषि दाईले एकदमै मेहनत गर्नुभएको थियो। हुन्छ नि कतिपय गीतहरू आफूलाई झट्ट सुन्दाखेरि मनमा नबस्ने अनि गएर गाउँदाखेरि पनि त्यो फिल हुँदैन क्या। तर यो चाहिँ अब एकदमै विजय सरको आफ्नै भावना बोकेको गीत र यो गीतलाई न्याय गर्नलाई एकदमै मलाई गाह्रो पनि भएको थियो। हुन्छ नि दाइले एकदमै यसलाई एकदमै करेक्सनहरू एकदमै गर्नु परेको थियो। पहिला तपाईँ थियो गीतमा, आखिर रहेछ प्रिय तपाईँको पत्थरको मुटु थियो, त्यसपछि आखिर रहेछ प्रिय तेरो पत्थरको मुटु थियो, पछि चेन्ज गरेर हामीले आखिर रहेछ प्रिय तिम्रो पत्थरको मुटु भनेर यसलाई चेन्ज पनि गरेका थियौँ। र अब त्यही नै हो, यो विजय सरको चाहिँ यसमा एकदमै भावना एकदमै धेरै, कनेक्टिभिटी एकदमै धेरै छ र भिडियो हेर्दा मलाई एकदमै कनेक्ट गरिएको छ। र आशा गर्छु जतिजना पनि यहाँ हुनुहुन्छ यहाँले यो चिजलाई चाहिँ अडियन्समा चाहिँ पुऱ्याउन चाहिँ एकदमै मद्दत गर्नुहुनेछ र यो चिजले सबैलाई छुनेछ, सबैलाई कनेक्ट हुनेछ भन्ने आशा पनि गरेको छु। Thank you.
धेरै धेरै धन्यवाद प्रतापजीलाई। Hello hello. र टिमको हामी कुराकानी त सुन्छौँ नै, अब अलिकति सबैजना भावविह्वल हुनुहुन्छ। अहिलेका लागि हाम्रो प्रमुख अतिथिको शुभकामना मन्तव्य पनि हामी लिइहाल्छौँ। लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, 2.5 दशकदेखि लोकदोहोरी गीतको पुनरुत्थानका लागि निरन्तर सक्रिय हुनुहुन्छ, विभिन्न सङ्घ संस्थादेखि सक्रिय गायनमा पनि हुनुहुन्छ। चन्द्र शर्माजीलाई आफ्नो भनाइका लागि अनुरोध गर्छु र दुवैजना दाङको पनि हुनुहुन्छ, त्यो आत्मीयता पनि सायद झल्किएका हिसाबले अझ धेरै शुभकामना रहन्छ होला। अहिलेका लागि म चन्द्र सरलाई आफ्नो भनाइका लागि अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद छ। सफल सञ्चारकर्मी, कार्यक्रम सञ्चालक, बहुमुखी प्रतिभाको धनी प्रिय व्यक्तित्व श्याम हरिजीलाई अत्यन्तै सफलताका साथ कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। आजको यो पत्थरको मुटु गीति सङ्ग्रहको विमोचन समारोहको अध्यक्षता ग्रहण गर्नुभएका यस गीति सङ्ग्रहको परिकल्पना यहाँहरूकै भाषामा भन्दा पर्दा आज उहाँकै कथा भन्ने खालको जुन खालको यहाँहरूले परिचय गराइरहनु भएको छ, अहिले म उहाँलाई सभापति भनेर सम्बोधन गरौँ। लोकप्रिय कलाकार मेरो प्यारो भाइ विजय पुन, सँगसँगै ड्यासमा रहनुभएका सम्भवतः निस्किसक्नुभयो नेपाली गीत सङ्गीतका अत्यन्तै मूर्धन्य व्यक्तित्वहरू प्रिय मित्र थानेश्वर गौतमजी लगायत प्यारो भाइ लोकगीत प्रतिष्ठानको सचिव कृष्ण रेउले लगायतका थुप्रै अतिथिज्यूहरू यहाँ हुनुहुन्थ्यो।
नमस्ते सबैजनालाई। यहाँ उपस्थित हुनुभएको सबै अग्रज व्यक्तित्वहरूलाई मेरो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई यो गीतमा अभिनय गर्न दिनुभएको हाम्रो
Hello hello
मलाई यो गीतमा अभिनय गर्न अपर्च्युनिटी दिनुभएको हाम्रो विक्रम सर अनि ऋषि खड्का दाई, विजय पुन, प्रताप दास दाई सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु। अनि यो मेरो फर्स्ट स्याड सङ पनि हो। अनि यो गीत एकदमै राम्रो बनेको छ, हजुरहरू सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
thank you Gitaji. बल्ल +2 को इक्जाम दिएर बस्नु भएको छ, भिडियोहरू धेरै गरिरहँदा।
दिनमा, हिजोको दिनमा र भोलिको दिनमा कसैले पनि मलाई यसरी माया गर्दैन होला। र मलाई कसैसँग भिड्नु पनि छैन, कसैसँग लड्नु पनि छैन। मलाई थाहा मेरो गीत आउँदैछ भन्ने सबलाई थाहा थियो होइन, तर पनि एउटा शब्द निस्किदियो। अनि मैले कति हात जोडेँ, दाइ यो शब्द मेरो छ दाइ, कति सामुन्ने म भने मलाई केही गर्नु छैन, कोहीसँग लड्नु पनि छैन। कसको गीत आउँछ विजय भाइ टिकटक बनाइदियो भाइ, हुन्छ दाइ म बनाइदिन्छु। विजय भाइ यो गीत आयो टिकटक बनाइदियो भाइ, हुन्छ दाइ म बनाइदिन्छु। र यो त मेरो जीवनसँग आधारित छ नि, मलाई थाहा छ नि मेरो पीडा, मलाई थाहा छ नि मेरो दुःख होइन। मलाई भने त म यहाँ जसको अगाडि पनि मैले एउटै कुरा सिकेको छु लाइफमा कि आफूले शिर झुकाउन जानेपछि बल्ल अरूको अगाडि शिर उठाउन सकिन्छ। त्यही भएर म सबैसँग, म अहिले यहाँ स्टार्टिङमा आउँदाखेरि पनि सम्पूर्ण मिडियाहरू आउनुभएको छ, मैले उहाँलाई टाइम दिएन कि, उहाँलाई टाइम दिएन कि, उहाँ रिसाउनुहुन्छ कि, उहाँ रिसाउनुहुन्छ कि भनेर सबैजना, अब कतिलाई चिनिँदैन, क्यामेराको अगाडिकोलाई मात्रै चिनिन्छ, कतिपय चिनिँदैन, सबलाई भन्दै हिँड्छु सर बस्नु होला सर, राम्रोसँग बस्नु होला सर, टाइम दिन पाएको छैन सर, प्रताप सर, गीता राम्रोसँग बसाइ उ गर है, म म्यानेज मिलाएर छु, श्याम दाई, सबलाई भन्दै भन्दै म एउटै मात्रै सोच राख्छु कि मसँग भेटिसकेपछि पर पुगेर यो विजय पुन घमण्डी रहेछ भन्ने सिद्धान्त नआओस् भनेर मात्रै म सबको अगाडि हजुर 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 गर्छु। तर त्यही हजुर हजुरले यस्तो सामान बनाइदियो होइन, तर गुनासो कोही छैन। र कतिले भन्नुहुन्छ यस्तो भयो त्यस्तो भयो, र जसले मलाई छोडेर गयो त्यो प्रति पनि केही गुनासो छैन। र एउटै कुरा भन्न चाहन्छु, जहाँ छस् जोसँग छस् त्यो कुराले केही फरक पार्दैन मलाई, जहाँ छस् जोसँग छस् त्यो कुराले केही फरक पार्दैन मलाई, फरक त त्यो कुराले पार्छ त जोसँग छस् जहाँसँग छस् खुसी त छस् नि। एउटै बिन्ती गर्छु भगवान्सँग, जस्तो मलाई गराइस् त्यस्तो अरूलाई नगराइस्, एउटै बिन्ती गर्छु तसँग, जस्तो मलाई मारिस् त्यस्तो अरूलाई नमारिस्, अरूलाई नमारिस्। र Rishi sir, Pratap sir, Gita, Vikram sir, मेरो शब्द मात्रै हो के हो, ऋषि सरले यसमा सङ्गीत नभरेको भए सायद त्यो शब्द शब्दमै यथावत रहन्थ्यो होला। Thank you so much sir है, एकदमै heartily thank you so much यति मिठो सङ्गीत भरिदिनु भएकोमा। र कतिले भन्नुभयो प्रताप दास किन ल्याउनु भयो है, प्रताप दासलाई किन राख्नुभयो गीतमा है। आफूले मनले खाएको मान्छे हुन्छ, आफूलाई मन परेको मान्छे हुन्छ है, जसको स्वरले पहिला सबैभन्दा सुरुमा आफ्नो मनमा छुन्छ, त्यो भोइस प्रताप दास फर मी है। र मैले एकदमै एकदमै एउटा साथीत्वको नाता बनेको छ, तर पनि म I'm big fan है, म एकदमै ठुलो फ्यान प्रताप दासको। अब गीतालाई किन ल्याइस् है, गीतालाई किन राखिस् है, अरू पनि थिए, तर मलाई थाहा छ है फिल्डमा कसले कस्तो काम गरिरहेको छ, कसको नाम कसरी आइरहेको छ र कसरी फरक गर्न सकिन्छ र कसरी उसलाई फरक फरक तरिकाले देखाउन सकिन्छ, त्यो मलाई लाग्यो, विक्रम सरलाई लाग्यो। That's why Gita हाम्रो टिममा है। Thank you so much Gita, तिम्रो यो सपोर्टको लागि र यो साथको लागि। र डाइरेक्सन विक्रम सरलाई किन दिएस्, अरू पनि थिए, अरू पनि खतरा खतरा थिए है, विक्रम सरलाई किन दिएस् भन्ने पनि धेरै भेटेँ। तर जो आफूसँग मिल्छ, जो आफूसँग फ्यामिलियर छ, जसले हरेक कुराहरू बुझ्छ, अब मैले टेक लिएँ, मैले टेक खाइसकेर ल सर यही टेकै ओके भयो भन्ने डाइरेक्टर चाहिएन मलाई। टेक बिग्रियो, म प्लेब्याक हेर्न गएँ, सर फेरि गरौँ न, हुन्छ फेरि गरौँ। That's why Bikram Chauhan sir है। र सम्पूर्ण टिम है, तपाईँहरूको साथ सपोर्टले गर्दा यो पत्थरको मुटु बनेको छ। र कसैले पनि यसलाई मतलब किन यस्तो भयो भनेर मजाक नबनाइदिनु होला। म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र सायद मिडियाहरू तपाईँहरू नभइदिएको भए आज म यहाँ पनि हुन्थेन होला। तपाईँको सम्पूर्णको साथ उत्तिकै रहेको छ। र प्रत्येक ठाउँमा प्रत्येक इन्टरभ्यूमा मैले भन्ने गरेको छु अनि इन्डिङ हुने बेलामा एउटै कुरा गर्नुहुन्छ, thank you so much, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद भन्नुहुन्छ हाम्रो मिडियाका साथीहरूले। तर त्यो नेभर है, त्यो कुरालाई मैले मान्दैन। हामीले चाहिँ भन्ने हो, तपाईँहरूको अमूल्य समयको लागि हामीले धन्यवाद तपाईँलाई दिने हो है। त्यो कुरालाई पनि बुझिदिनु होला, त्यो कुरालाई हामीले पनि बुझ्छौँ। Thank you so much सम्पूर्ण मिडियाहरू यहाँ आइदिनु भएको छ। र प्रिन्स, जिम्बे र अनि हाम्रो सानो बहिनी सबैजना, र अझ यो टिममा हाम्रो अग्रज व्यक्तित्व हाम्रो रमेश दाईसँग सहकार्य गर्न पाउँदाखेरि एकदमै आभारी भएको छु। म सक भएँ, बुवाको प्ले उहाँले गर्दै हुनुहुन्छ भन्दाखेरि म आफै पनि है उहाँले गर्दै हुनुहुन्छ, त्यसपछि त झनै राम्रो भयो मेरो लागि, झनै प्लस पोइन्टको कुरा भयो भन्ने भयो। एकदमै खुसी पनि लाग्यो दाईसँग काम गर्न पाउँदाखेरि, दाईको भिडियो हेर्दाखेरि अझै पनि दाईलाई देख्दाखेरि त्यो केटीको बाउ यही हो, दाई नै हो कि जस्तो लाग्छ कहिले कहिले त। दाइ सिरियसली मलाई अझै पनि कहिले कहिले छेउमा बस्दाखेरि आयो कि क्या हो दाइ भनेर त्यो पनि लाग्छ लाग्दैन। तर
ओके, हाम्रो विजय सरकै लिरिक्समा उहाँले जुन यो शब्दलाई जुन एउटा हाइटमा पुऱ्याउनु भएको छ पत्थरको मुटु, त्यसले अहिले चाहिँ एउटा जीवन्त गीत पाएको छ र त्यो गीतलाई यहाँले सुनेर एउटा टाइपको प्रतिक्रिया अवश्य पनि दिनुहुन्छ होला। र अहिले चाहिँ जतिजना पनि यहाँ हुनुहुन्छ यहाँहरू सम्पूर्णको लागि विजय सरको लिरिक्समा अनि हाम्रो ऋषि दाईको सङ्गीतमा, हाम्रो विशाल निरौला दाईको चाहिँ एरेन्जमा।
आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु। आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन। आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन। तिम्रै यादले हरेक पल खान्छ मुटु कुटु कुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, पत्थरकै मुटु। Thank you.
रङ्ग छैन, रङ्ग भनेको कलर, रङ्ग छैन, गन्ध छैन, स्वाद छैन, रङ्ग छैन, गन्ध छैन, स्वाद छैन, जीवनमा कतिपटक खाइयो त्यो पनि याद छैन। रङ्ग छैन, गन्ध छैन, स्वाद छैन, जीवनमा कतिपटक खाइयो त्यो पनि याद छैन। न धेरै खाएर टन्न पेट भरिन्छ, न खान नपाएर मरिन्छ। न धेरै खाएर टन्न पेट भरिन्छ, न खान नपाएर मरिन्छ। हरेक ठाउँ हरेक मौसममा पाइन्छ, हरेक ठाउँ हरेक मौसममा पाइन्छ। ल तपाईँले भन्नुहोस् त, मुहाई कसरी खाइन्छ? मुहाई खानलाई न दाँतै चाहिन्छ, आँखा झिमिकी नगर्दै भ्याइन्छ। मुहाई त फास्ट फुडको बाउ पो त, मुहाई त फास्ट फुडको बाउ पो त। यो शाकाहारी भनौँ कि मांसाहारी हो त? शाकाहारी भनौँ भने मासुसँग सम्बन्धित छ, मांसाहारी भन्नुभयो ठ्याक्कै मासु त खाइन्न। हेर्नुहोस् पहिला पहिला यो जुठो हुन्थ्यो, हेर्नुहोस् पहिला पहिला यो जुठो हुन्थ्यो, अहिले यही मिठो भएको छ। नभए त टेलिभिजन हेर्नुहोस् कि सिनेमा हेर्नुहोस्, थुतुनो त जुधा छ जुधा छ। मही पनि दुई किसिमका हुन्छन्, मही पनि दुई किसिमका हुन्छन्, एउटा लुकुवा मही, एउटा फुकुवा मही। हाम्रो यहाँ सानो नानी थिइन् नि अघि, उनको फुकुवा मही। सानी नानीको फुकुवा मही जहाँ जहिले जसले खाए पनि पाइन्छ, ठुली नानीको मही खानलाई त चुकुल नै चाहिन्छ।